महोत्तरीको बर्दिबास नगरपालिकाले 1000 दिनका उपलब्धि सार्वजनिक गरेको छ। नगरमा शिक्षा, स्वास्थ्य, कृषि, सडक, पुल, भवन, सिँचाइ, खानेपानी, खेल मैदान, सुशासन लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहेको नगरले जनाएको हो। नगरपालिकाले 12वटा कानुन, 2वटा नियमावली, 39 कार्यविधि, 6वटा निर्देशिका र 2वटा मापदण्ड बनाएर दैनिक काम सञ्चालन गरिरहेको जनाएको छ।
कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हाम्रो जनप्रतिनिधिहरूले गरेको काम चाहिँ अब प्रचार प्रसार नभएको, हामी चाहिँ प्रायः अहिलेको जनप्रतिनिधिहरू चाहिँ प्रायः चाहिँ भाषण गर्नलाई त्यति मन म्याक दिएपछि भाग्ने, त्यति उद्घाटन सत्रहरू पनि जान मन नपराउने।
नगरको बजेट मार्फत नगरमा शिक्षा, स्वास्थ्य, कृषि, सडक, पुल, भवन, सिँचाइ, खानेपानी, खेल मैदान, सुशासन लगायतका क्षेत्रमा गरेको काम उल्लेखनीय रहेको सर्वसाधारणको भनाइ छ।
बेरोजगारीलाई रोजगारहरू सबै थोक, अब स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी सबै थोकमा राम्रो गर्दै जानुभएछ। अझै पनि यस्तै राम्रो होस्, राम्रो होस् भन्ने हामी त्यही चाहन्छौँ।
स्कुलमा, स्वास्थ्यमा, अहिले स्वास्थ्यमा हामी यहाँनिर हस्पिटल जाँदाखेरि पनि राम्रो राम्रो डाक्टरहरू राख्नु भएको छ। हामी अहिले सिधै गएर उपचार गरेर सुविधा लिएर आउनु सक्छ।
हरेक विभिन्न चाहिँ के अरे विकास निर्माणका कामहरूमा, हामी कलाकारहरूको चाहिँ के अरे सांस्कृतिक कार्यक्रममा, महिलाहरूको चाहिँ के अरे कार्यक्रममा उहाँले एकदम निष्पक्ष रूपले चाहिँ के अरे उहाँले भ्याएसम्म चाहिँ के अरे सबैमा पुग्नु भएको छ।
निर्वाचित भएको 1000 दिनमा 25.85 किलोमिटर कालोपत्री, 28 किलोमिटर ढलान, 64 किलोमिटर ग्राभेल भएको नगरले जनाएको छ। 2वटा पुल निर्माण, 26 कलभर्ट, 7.42 किलोमिटर नाला र 30 स्थानमा हिउँपाइप जडान गरेको नगरको भनाइ छ। 4वटा पोखरी सौन्दर्यकरण, रातु नदीको उकास जग्गामा राम जानकी फन पार्क निर्माण गरिएको, धार्मिक स्थलहरूको संरक्षण गरिएको, बाढीबाट हुने क्षति रोक्न नदीको किनारमा तारजाली लगाइएको नगरले जनाएको छ। मोरङको रङ्गेली अस्पतालले हाइड्रोसिल तथा हर्नियाको निशुल्क उपचार थालेपछि स्थानीय लाभान्वित भएका छन्। अस्पतालमा चैत्र पहिलो सातादेखि हाइड्रोसिल र हर्नियाको निशुल्क शल्यक्रिया सेवा सुरु गरेको हो। घर पाएक उपचार सेवा पाएपछि बिरामी हर्षित देखिएका छन्।
त्यो गाउन चाहिँ लगाएर आउनुपर्ने हुन्छ कि।
राम्रै लाग्यो अहिले यहाँ शिविरमा आएर, खर्च पनि लागेन पैसाहरू। बाहिर जाँदा त खर्च हुन्थ्यो पैसा पनि, अनि अस्तिदेखि बिरामी पनि हुनुहुन्थ्यो ढुकेर, अनि अहिले शिविर आएर ढुक्क पनि भयौँ हामी, पैसा खर्च नलाग्ने। बाहिर गएपछि खर्च लाग्थ्यो, अहिले यहाँ फ्रीमै अपरेसन हुन्छ, औषधिहरू पनि फ्रीमै पाइन्छ, बिरामीले पनि अलिक ढुक्क हुन्छौँ हामी।
यो राम्रो सुविधा छ यहाँको चाहिँ हामीलाई थाहा भएर, हामी जानकारी भएर हामी पनि आएको छौँ यहाँ अपरेसन गर्न चाहिँ। त्यो हामीले सोधेर पनि, साथीलाई सोधेर पनि अनि उहाँले चाहिँ जानकारी गरायो, हाम्रो आज अपरेसन छ भनेर, त्यो भएर हामी आएको चाहिँ साथीसँग।
हाइड्रोसिल त हामी लोकलमै अहिले गरिरहेछौँ, जसले गर्दाखेरि अब अपरेसन भएको 2 घन्टा पछाडि हामी के भन्छ डिस्चार्ज गरिदिन्छौँ होइन। तर अब हर्नियाहरूलाई चाहिँ स्पाइनलमा गइरहेछौँ, जसले गर्दाखेरि हामी एक दिन राखेर चाहिँ डिस्चार्ज गरिरहेछौँ।
अस्पतालले हालसम्म 80 जना बिरामीको निशुल्क उपचार गरिसकेको छ। उपचार पाउनेमा 20 वर्षदेखि 67 वर्षसम्मका बिरामी रहेका छन्। उपचार सेवा रङ्गेलीसँगै सुनबर्सी, रतुवामाई, धनपाल, झापाको गौरीगञ्ज लगायतका बासिन्दाले लिएका छन्। कठिन श्रम गर्ने मजदुरहरूमा हाइड्रोसिल र हर्नियाको समस्या बढी देखिने गरेको छ।